देश मध्य मनसुनको चटारोमा देशभर बाढी पहिरो लगायत प्राकृतिक विपत्तिहरू मडारिरहेका बेला देशमा सरकार फेरियो। असार 28 गते चितवनको सिमलतालमा दुईवटा बसहरू त्रिशुली नदीमा खसेर बेपत्ता हुँदा देशमा एउटा सरकार हटेर अर्को सरकार बन्ने तर्खरमा थियो। त्यो पनि नयाँ काम र एजेन्डाका लागि होइन, केवल सत्ता प्राप्तिका लागि। सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको हो भनिन्छ। संसदका दुई ठूला दलहरूको मिलानले संसदमा प्रतिपक्ष त कमजोर नै हुने भयो, तर निरन्तरको सत्ता गठबन्धनको काँध फेराइले आम जनतामा निराशाका बीच बनेको शक्तिशाली सरकारसँग आम जनताको अपेक्षा थोर बहुत थियो नै। तर दिनहरू बित्दै जाँदा सरकारसँगका नागरिकका अपेक्षाहरू पनि क्षणभङ्गुर हुँदै गए। सरकारको हनिमुन पिरियड सकिने लाग्दा आशाहरू टुसाउनु पर्ने बेलामा निराशाका चङ्गुल देखियो। सरकार आफ्ना प्राथमिकताहरू भुलेर विभिन्न अकर्मण्यताहरू देखाउन उद्धत हुँदा बलियो सरकारको प्रस्तुति अति कमजोर देखियो। दर्शकवृन्द, आज कार्तिक 7 गते केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको ठ्याक्कै 100 दिन पुरा भयो। सरकार 100 दिनको हुँदा सरकारका लापरवाही, हेपा प्रवृत्ति र अकर्मण्यताहरू सयौंको सङ्ख्यामा देखिएका छन्। यसअघि र अहिलेको कुरा गर्ने हो भने ओली सहज बहुमतमा सरकारको नेतृत्वमा पुगेको उदाहरण छ। 2074को निर्वाचनपछि नेकपाको शक्तिशाली प्रधानमन्त्री बनेका ओली सङ्ख्यात्मक शक्तिका हिसाबले अहिले पनि कमजोर छैनन्। उबेला नेकपाको झन्डै दुई तिहाईको शक्तिको आडमा प्रधानमन्त्री बनेका ओलीलाई अहिले संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसको साथ रहेको छ। जब जब ओली सर्वशक्तिमान भएर सरकारमा पुग्छन् तब तब ओलीमा नागरिकप्रतिको जिम्मेवारी भन्दा पनि सङ्ख्यात्मक तागतको घमण्ड बढी देखिन्छ। कोरोना महामारीको बेला होस् या असोजको दोस्रो साता दिएको ओलीको अभिव्यक्ति जुन उदाहरणका रूपमा हेर्न सकिन्छ। नागरिकको निराशाका बीच बनेको दुई ठूला दलबीचको शक्तिशाली सरकारको प्राथमिकता देशभर बाढी पहिरो प्रभावित नागरिकहरूको उद्धार, राहत र दिगो समाधानतिर केन्द्रित हुने आम नागरिकको अपेक्षा थियो। तर ओलीले त्यतातिर ध्यान मोडेर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ चलाउनतर्फ लागे। कुलमानदेखि मेनबहादुर गुरुङसम्म आइपुग्दा बीचमा सरकारका अकर्मण्यताहरू दर्जनौ छन्, जसले सरकारको आगामी गति कहाँ पुगेर रोकिन्छ भन्ने शङ्का गर्न थालिएको छ। सरकार गठनको 100 दिन पुगेको अवसरमा मन्त्रालयगत रूपमा कामको फेहरिस्त सार्वजनिक भइरहेका छन्। थोरबहुत कामलाई आफ्नो उपलब्धि मानेर सरकार र मन्त्रीहरू रमाइरहँदा देशले दीर्घकालीन रूपमा उपलब्धि हासिल गरेको कुनै एक विषय देखाउन स्वयं सरकारलाई नै हम्बे हम्बे परिरहेको छ।
अब आउन साथै यहाँ चाहिँ जाडोको छडी कोहीसँग छैन। अब सहर बनाउने भनेको चाहिँ 100 दिनमा बन्दैन, it will take time.
100 दिनको अवधिमा सरकारबाट ठुलै काम हुने अपेक्षा त हुँदैन, तर हनिमुन पिरियडमा सरकारले काम गर्ने सङ्केत देखाएमा मात्रै पनि नागरिकमा आशा पलाउँछ। सरकारले काम गर्न नसकेको अकर्मण्यता लुकाउन एकपछि अर्को हरकत दोहोर्याउनुले सरकार काममा भन्दा बढी प्रचारमा रमाएको देखिन्छ। सरकार निर्माणको केही समयपछि सार्वजनिक भएको उपसभामुख इन्दिरा राणा मगरको एक गैरजिम्मेवारपूर्ण पत्रका कारण सरकारले उनलाई हटाउन लाग्यो। साउनको पहिलो सातातिर पत्र सार्वजनिक भएपछि सडकदेखि सदनसम्म उक्त विषय जोडतोडले उठे पनि पछि आफै सेलायो। जिम्मेवार पदमा रहेर संसदको लेटर हेड नै प्रयोग भएको विषयमा समेत सरकारले न कुनै कारवाही गर्यो न स्पष्टीकरण नै। तर त्यो विषय पुनः एकाएक भदौको अन्तिमतिर निस्कियो, त्यो पनि सरकारको छुट्टै स्वार्थसहित। सरकारले संवैधानिक परिषदमा बहुमत नपुग्ने भएपछि उपसभामुखलाई हटाउने रणनीति लिए पनि त्यो सम्भव देखिएन। त्यसले सरकारको झनै साख गिरायो। ओली सरकारको कार्यकालको सुरुमै ओलीले विद्युत प्राधिकरण र त्यसका प्रमुख कुलमानसँग पौठे जोरी खोज्न थाले। डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर पनि बक्यौता नतिरेपछि केही उद्योगमा प्राधिकरणले बिजुली काटिदिएको थियो। ओली प्रधानमन्त्री भएको केही दिनमै बालुवाटारमा व्यवसायीहरू बिन्ती बिसाउन गएपछि ओलीले ती उद्योगमा तत्काल बिजुली जोड्न ठाडो आदेश दिए।
त्यसको मतलब ओलीलाई देशको उद्योग धन्दा कमजोर हुने पीर त पक्कै थिएन। ओलीको ध्यान कुलमानलाई कमजोर देखाउनु नै थियो। घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा पुर्याएर वाहवाही कमाइरहेका कुलमानलाई कमजोर तुल्याएर त्यहाँ आफू निकटको मान्छे राख्ने ओलीको चाहना आफै कमजोर भएपछि यो विषय अहिले मत्थर भएको छ। असार 17 गते दुई दल बीचको मिलानको मुख्य चासोको विषय नै संविधान संशोधन थियो। 7 बुँदे सहमतिको दोस्रो नम्बरमा नै संविधान संशोधनलाई राखियो। सोही विषयका कारण संविधानसँग असन्तुष्ट रहेका केही दलहरूले सरकारलाई साथ पनि दिए, तर संविधान संशोधनको विषय अहिले कहाँ पुग्यो त्यो सरकारलाई समेत थाहा छैन। दुई दल मिल्दा आगामी 2083 असारसम्म ओली प्रधानमन्त्री रहने र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने विषयबाहेक अन्य सहमति गरिएका भनिएका विषय त्यत्तिकै सेलाएर गएको देखिन्छ। देशका समस्याहरू एकातिर रहेका बेला मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग झगडा गर्न व्यस्त रहे। हिजो संसद विघटन अदालतले गलत भन्दा पनि अझै आफ्नो कदम सही रहेको देख्ने ओली आफूमाथि लाग्ने आरोपको थोरै पनि आत्मसमीक्षा त गर्दैनन् नै, त्यसको साटो दोष पनि अरूलाई लगाएर आफू पानीमाथिको ओभानो बन्ने कैयौँ उदाहरणहरू रहेका छन्। ओली आफ्ना कमी कमजोरीहरू लुकाउन कहिले संस्थानका प्रमुखहरूलाई चलाउँछन् त कहिले सुरक्षा निकायका अधिकारीहरूको सरुवा गर्छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र पूर्व गृहमन्त्री समेत रहेका एमाले नेता रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेपछि ओली सरकारको नेतृत्वमा आएको केही समयमा पक्राउ गर्ने डीआईजी मनोज केसीको सरुवा भयो। यी त भए ससाना उदाहरण। कर्मचारीको सरुवा स्वाभाविक मान्दै पन्छिएको सरकारले अरू काम त गरेन नै। बाढी, पहिरो र प्राकृतिक विपत्तिका कारण सयौं नागरिकको ज्यान जाँदा समेत कानमा तेल हालेर बस्यो। प्राकृतिक विपत्ति कहिले आउँछ त थाहा छैन, त्यसलाई रोक्न त सकिँदैन। यद्यपि सरकारले त्यसको क्षति कम गर्नका लागि पूर्व तयारी भने पक्कै गर्न सक्छ। असोजको दोस्रो साता परेको अविरल वर्षापछिको बाढी, पहिरो र प्राकृतिक विपत्तिमा पनि सरकारले ढङ्ग पुर्याउन नसक्दा सयौं नागरिकहरूको ज्यान गयो, सयौं घाइते र हजारौं घरबारविहीन बन्न पुगे। मौसम पूर्वानुमान महाशाखाले अविरल वर्षा र बाढी पहिरोको जोखिम रहेको सङ्केत गर्दै गर्दा पनि सरकारले तदारुकता देखाउन सकेन। देश प्राकृतिक विपत्तिमा रहिरहँदा प्रधानमन्त्री ओली अमेरिका भ्रमणमा थिए। देशको प्रमुख व्यक्ति कार्यवाहकको जिम्मामा देशलाई छाडेर 10 दिनसम्म देश बाहिर रहँदा राज्यका निकायहरू भने निकम्मा साबित भए। सिंहदरबारको केही किलोमिटरको दूरीमा रहेको ललितपुरको नखु खोला आसपास बाढी पसेर नागरिक घरको छानोबाट उद्धारको गुहार लगाइरहँदा सरकार नागरिकले हालेको भिडियो हेरेर बसिरह्यो। अमेरिकामा व्यक्ति व्यक्तिको घर चाहेको आरोप खेपेका प्रधानमन्त्री ओली विमानस्थलमा ओर्लिएपछि नागरिकको ज्यान गएको प्रति दुःख व्यक्त गर्लान् र सरकारले काम गर्न नसकेकोमा पश्चाताप गर्दै आगामी दिनमा हर हालतले काम गर्ने प्रतिबद्धता व्यक्त गर्लान् भन्ने धेरैको अपेक्षा रहेको थियो। तर उनी विमानस्थलमा ओर्लिएपछि सञ्चारकर्मीको प्रश्नको वेग थाम्न नसकेर उल्टै रिसाउँदै आफ्नो कमजोरी लुकाउनतिर लागे। सरकारलाई साथ दिइरहेको दल नेपाली काङ्ग्रेसले त्यसको विरोध गरे पनि ओलीको दल नेकपा एमाले भने विपत्तिका बेला सरकारले काम गरेको भन्दै अकर्मण्यताको ढाकछोप गर्नतिर लागिरहेको छ। नागरिकहरू घर बगाएर तिरपालको सहारामा दशैं मनाइरहँदा सिंहदरबारमा योजना बुनिरहेको सरकारले 100 दिनको हिसाब किताब लेखाजोखा गरिरहँदा आम नागरिक भने च्यातिएको तिरपालबाट रातको बाटो हेरिरहेका छन्। दर्शकवृन्द, देशको जल्दो बल्दो समस्याको रूपमा अहिले सहकारी ठगी प्रकरण देखिएको छ। सरकारले विपक्षीको विरोधको भार थाम्न नसकेर संसदीय छानबिन समिति बनायो। त्यसको प्रतिवेदन कार्यान्वयनको चरणमा छ। सहकारी ठगीमा पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत ठूला माछाहरू समातिएका छन्। तर सहकारी ठगीमा मुछिएका सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि छानबिनका लागि कुनै तदारुकता नदेखाउँदा सरकार थप विवादको दलदलमा फसेको छ। अरू त अरू नेकपा एमालेका सांसद समेत रहेका प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि सहकारी ठगीको आरोप लाग्दा समेत त्यसमाथि छानबिन गर्ने कुनै चासो सरकारले नदेखाउँदा सहकारी ठगी प्रकरणमा सत्ता पक्षले प्रतिशोध मात्रै साधेको भनेर विपक्षी दलले विरोध गरिरहेको छ, जुन आरोप सरकारको व्यवहारले समेत सही साबित गर्दै आएको छ।
सरकारको गलत रवैयाको प्रकरणकै बीच विवादित व्यक्तिबाट प्रधानमन्त्रीले नेतृत्व गरिरहेको दल नेकपा एमाले लिएको जग्गा दानको विषयले समेत अहिले सरकारको विरोधको ग्राफ वात्तै बढेको छ। आफै वादी बनेर ललिता निवास जग्गा प्रकरणमा दोषी ठहरिएका तथा नक्कली भ्याट बिल प्रकरणमा समेत अदालतबाट दोषी ठहर भएका भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले एमालेका लागि दिएको करिब 11 रोपनी जग्गा समेत प्रधानमन्त्री ओली र सरकारलाई भारी पर्ने देखिन्छ। अदालतले झगडिया सूचीमा रहेका व्यक्तिबाट जग्गा मिलाइदिन माग गर्दै पुगेका एमाले नेताहरूलाई मिनबहादुरले 1 अर्ब बढी लगानी गरेर भवन समेत बनाइदिने भएपछि त्यसको भूमिपूजन समेत स्वयं प्रधानमन्त्री ओलीले गरेपछि उनी थप विवादमा छन्। दान लिनु र दिनु कसैको व्यक्तिगत कुरा होला, तर प्रधानमन्त्री मातहतकै सम्पत्ति शुद्धिकरण विभागमै मुद्दा रहेका व्यक्तिबाट पाएको दानको बदला सरकारले ठुलै उपहार नदिएला भन्न सकिँदैन। सुशासनलाई मुख्य मन्त्र बनाइरहेको सरकारले अदालतबाट दोषी ठहर भई मुद्दा खेपिरहेका व्यक्तिबाट दान दातव्य लिनु सुशासनको उपहास रहेको भन्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले पनि विज्ञप्ति निकालेर विरोध जनाएको छ। तर चौतर्फी विरोध हुँदा पनि सरकारको नेतृत्व गरेको दलका मुख्य नेता त्यसलाई आत्मआलोचना गर्ने भन्दा पनि त्यसको विरोध गर्नेहरूलाई कारबाहीको डन्डा चलाउन उद्धत देखिनुले सरकार कुन हदसम्मको सुशासन चाहन्छ भन्ने देखाउँछ। त्यति मात्र होइन, चौतर्फी आलोचनापछि सरकारले त्यसमा आत्मआलोचना गर्नु त परै जाओस्, अन्य दलहरूलाई फुटाएर एमालेमा अन्य दलका असन्तुष्ट नेताहरूलाई मिलाएर थप शक्तिशाली बन्ने बाटोमा सरकार देखिएको चर्चा चल्न थालेको छ। केही दिनदेखि सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर अन्य साना दलहरूलाई थप टुक्र्याएर आफूमा शक्ति सिञ्चित गर्ने योजना बुनिरहेको चर्चा चलिरहेको छ। यही फेरोमा विपक्षी दलहरूले सोमबार राति सरकारलाई ज्ञापन पत्र बुझाएको छ। माओवादी केन्द्रसहितका दलहरूले बुझाएको ज्ञापन पत्रमा सरकारको आलोचना मात्रै छैन, सुझाव समेत दिएको छ। प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको माओवादी केन्द्रले त आगामी कार्तिक 10 गते सरकारको विरुद्ध खबरदारी सभा नै आयोजना गरेको छ। र अन्त्यमा निर्वाचनपछि पहिलो दल बने पनि पार्टी नेतृत्वको असक्षमताका कारण माओवादीको पिछलग्गु बन्न परेर हैरानी बेहोरेको नेपाली काङ्ग्रेसबाट समेत सरकारका गतिविधिबारे विरोधका आवाजहरू सुनिन थालेको छ। यदि काङ्ग्रेस सरकारसँग थप विरक्तियो भने अब फेरि देश कुन बाटोमा जाने हो त्यसको सर्वत्र चिन्ता बढ्न थालेको छ। तर नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने यी सबै विषयमा कुनै चिन्ता र चासो छैन। उनमा देशको तमाम समस्याहरूले कुनै फरक पारेको छैन। धेरै ढिलो थाहा पाउने वा थाहा नै नपाउने गैँडाको छाला अर्थात् ओलीकै शब्दमा गैंडाज् छालाज् प्रवृत्तिमा यो सरकार र सरकार प्रमुख मौन छन्।